गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई। हजुरहरू, आज चाहिँ म फेरि भिडियो यताबाट सुरु गर्दैछु। आज चाहिँ म धेरै दिनमा घिरौला टिप्न जाँदैछु है त साथीहरू। म यहाँ हजुरहरूलाई देखाउने छु मेरो अहिले बारीमा चाहिँ के के छ हुँदैछ भनेर। मैले ढाकी लिएर आएको छु, यो मलाई हिजो बहिनीले किनिदिएको है। अब म हजुरहरूलाई देखाउने छु है त घिरौलाहरू है। यहाँ हेर्नुहोस् कतिवटा चाहिँ छ कतिवटा छैन, म हजुरहरूलाई देखाउने छु। यहाँ छ है त, अहिले आएर फर्केर आएर टिप्छु। म चाहिँ अहिले यहाँ माथि जानेछु है त साथीहरू, हेर्दै गर्नुहोला के कसो हुन्छ है। ओ यो माथि माथि यो रुखको चाहिँ अब बाँदरले खाएको छ, अनि यहाँ बाहिरपट्टि भुइँ पनि खाएको छ, बाँदरले खाइदिएको छ। अनि बचेको अब के कति छ, अब जति भेट्छु मैले 2 4 6 कतिवटा भेट्छु घिरौला टिपेर आउनेछ है त साथीहरू। आजको सब्जी अहिले चाहिँ भने बिहानको 8:30 9 बज्नै आँटेको छ है त साथीहरू। अब चाहिँ म टिप्दैछु है, 8:30 हुन आँटेको रहेछ साथीहरू। अहिले चाहिँ म भिडियो सुरु गर्दैछु है त। पातहरू पनि अब पहेँलो पहेँलो भयो, मर्दै जाँदैछ। अनि म हजुरहरूलाई इस्कुस पनि देखाउँछु है त। यहाँ हेर्नुहोस्, यी इस्कुस फुल्दैछ र इस्कुसको चिचिलाहरू लाग्दैछ है त अहिले, हेर्नुहोस् है। अनि यतापट्टि आन्टीकोमा चाहिँ पानी भरिएर गइरहेको छ। आन्टी हुनुहुन्न के हो, भएको भए त बन्द गर्नुहुन्थ्यो। यहाँ चाहिँ इस्कुस यहीँ जाँदैछ। अहिले म हजुरहरूलाई इस्कुस पनि देखाउने छु है त, हेर्दै गर्नुहोला। अब म चाहिँ यहाँ माथि चढेपछि म हजुरहरूलाई देखाउने छु है त। यहाँ चाहिँ साथीहरू अलिअलि भएको पनि हिजो बाँदरले उडाइदियो है। यहाँ चाहिँ अलिअलि भएको थियो अस्ति नै, अब हजुरहरूलाई थाहा छ, 2-4वटा चिचिलाहरू राखेको थियौँ हामीले यहाँ चाहिँ, त्यो पनि बाँदरले उडाइदिएछ। हिजो बेलुका बेलुका फेरि बाँदर आएको थियो, त्यही भएर होला। यहाँ चाहिँ बनाना छ हाम्रो, म हजुरहरूलाई बनाना देखाउने छु। यहाँ पनि बाँदरले उडाएको उडाएको यो माथि यहाँनिर नै बसेर खाएको क्या त्यसले। 2 दिन 3 दिन हराउँछ फेरि आउँछ, 2 दिन 3 दिन हराउँछ फेरि आउँछ, त्यो हुँदैछ। यहाँ चाहिँ पानी भरिएर झर्दो रहेछ आन्टीको। आन्टी सायद घरमा हुनुहुन्न होला। अनि मेरो ढाकी चाहिँ अहिले चाहिँ भने खाली खाली भयो। यहाँ त बाँदर छ र उयो भएन चढेको माथि रुख यहाँ माथि। यो ढाकी चाहिँ म अब यहीँ राख्छु। अहिले हेर्छु यतातिर रहेछ भने ठिकै छ, रहेनछ भने पनि तल झरेर हेर्छु, किनकि तल त मैले एउटा दुइटा देखेको छु। यहाँ माथि चाहिँ यहाँनिर बसेर क्या साथी, यहाँ बसेर चाहिँ खाँदै बाँदरले आधी बिचबाट भाँच्छ कि, अनि खाँदै बस्दै खाँदै बस्दै गर्छ क्या बाँदरले चाहिँ। अब यहाँ चिचिला छ, यो अस्ति देखेको चिचिला छैन, अब यहाँ फेरि चिचिला दुइटा लागिरहेको रहेछ है। यहाँ हेर्नुहोस् है, चिचिला छ नि अझै पनि, लुकेर आउँछ क्या। अब चाहिँ भयो भनेर एक दुई दिन हराउँछ फेरि आइहाल्छ क्या बाँदर। एक दुई दिन हरायो फेरि आयो, त्यसो गर्दैछ क्या बाँदरले चाहिँ। माटै माटो परिरहेको रहेछ, कहाँबाट माटो झऱ्यो। यहाँतिर पनि देखेको थिएँ त हौ मैले, कोही हुने भयो नहुने भएन। यहाँदेखि उता त म जान्न, ऊ त्यहाँनिर रहेछ एउटा, त्यो पनि चिचिला, त्यहाँदेखि बाँदर आएर कोही कोही दिन खाइदिने हो। यहाँदेखि उता चाहिँ म जान्न है त साथीहरू, अब भयो। यहाँतिर छैन रहेछ, निखारेछ सबै नै, भएको ठाउँदेखि निखारिदिएछ। यहाँ त चिचिला नै मात्रै देखेँ, ऊ यतापट्टि रहेछ अर्को चिचिला सानो। म हजुरहरूलाई तलबाट देखाउने छु है त, यहाँबाट देखिँदैन, तलबाट चाहिँ देखाउने छ है त। यहाँ हेर्नुहोस्, हेलिकप्टर पनि यति बेरै आयो, हेलिकप्टर हो कि प्लेन हो। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ दुइटा रहेछ। आयो है आयो, कहाँ गएको के हो, कुन चाहिँ वाला हेलिकप्टर हो? औ प्लेन रहेछ, एरोप्लेन हो, हावाजहाज। ए यहाँतिर यो त यस्तो पो भइरहेको रहेछ। ल त साथीहरू, म तल झरेर देखाउने छु है त हजुरहरूलाई के कसो हुन्छ। ल त साथीहरू, म चाहिँ भने अहिले तल झरिसकेँ। माथि माथि त बाँदरले उसले भेट्ने पक्रिने ठाउँबाट त टिपेर लगिसकेछ है। अब यहाँ चाहिँ पक्रिन सकेको रहेछ। यहाँ चाहिँ एउटा यही यहाँ छ, अनि यहाँ ऊ यहाँनिर छ रहेछ है। अब यो त भेट्न सकिँदैन, यो माथि नै छ। भोलि पर्सि बच्यो भने टिप्ने हो। अनि यो छ, पहिले ढाकी लिएर आउँछु म, अनि त्यहाँबाट टिप्छु है त। यहाँ छ क्या ढाकी, यहाँ छ है ढाकी।
ढाकी चाहिँ लिएर आएँ मैले। यसलाई म भुइँमा राखेर चाहिँ म टिप्ने छु है त। हेर्नुहोस् है, यो बारको पहिलो घिरौला चाहिँ आजको चाहिँ टिपेँ है मैले। ए हेर्नुहोस्, चाहिँ घिरौला फर्स्ट घिरौला टिपेँ है त मैले, ढाकीमा राख्छु। यता चाहिँ म हजुरहरूलाई बनाना देखाउँछु है त। यो बनाना निकै भइसक्यो खै, अब चाहिँ राम्रो राम्रै भइसक्यो हुन चाहिँ, तर अझै पनि पाकेको छैन। यो कहिले पाक्छ यसको टाइम लाग्ने रहेछ। मलाई लाग्छ अहिले तिनीहरू 3 महिना पनि बेसी लाग्दो रहेछ कि क्या हो पाक्नलाई, 3-4 महिनै भेट्छ कि क्या हो। अब अहिलेसम्म त जे हो भने भइगयो कि। अब पसाउने बनानालाई चाहिँ म ख्याल गर्नु यो तारिकमा पसाएको छ है त, हेरौँ कति दिनमा हुँदो रहेछ भनेर भन्छु। यहाँ भित्रभित्र पनि छ यसरी, त्यो तारिक चाहिँ याद गर्नु पऱ्यो क्या, आज भर्खर बनाना भएछ है भनेर। यहाँभित्र घिरौला राखेको, बिचमा राखेको, बाँदरले देख्यो भने त्यो लगिहाल्छ, त्यही भएर हामी चाहिँ लुकाएर राखेको छौँ है। के भरोसा, यो पनि लिएर गयो भने छैन। अनि आजबाट चाहिँ हाम्रो यहाँ चाहिँ जाडो भएको छ है त साथीहरू। यसरी लुकाएर राखेको छ नि त, यी जाडो भइरहेको छ, मजा मजाको छ। अर्को पालि चाहिँ म आज चाहिँ यस्तो भयो है भनेर डेट सहित भन्नेछु, त्यहाँबाट ख्याल हुन्छ नि यति दिनमा चाहिँ पाक्दो रहेछ है भनेर। यहाँ अब यो पसाउनु आँटेको छ कि, यो चाहिँ यो पसाएको बेलामा चाहिँ म हजुरहरूलाई भन्ने छु है त, यो तारिकमा चाहिँ यो पसायो है भन्छ। त्यहाँबाट पसाएदेखि यो यति यति दिनमा चाहिँ हुँदो रहेछ भन्ने हामीलाई हेक्का हुन्छ। यो पसाउनु त पसायो, तर यसको हेक्कै भएन क्या, कति कति दिन भयो भनेर। अनि हेर्छु 3 देखि 4 महिना लाग्छ कि क्या हो। यहाँ हेर्नुहोस् है त, यो भयो। अनि म यता पनि देखाउने छु है त, यता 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 के छ भने यहाँ पनि छ त्यो हो। अनि सेकेन्डमा यो हो, यो पनि पसाएको फेरि आयो हजुर। यता पनि छ अर्को, तर यसमा चाहिँ के भयो क्या, कोत्रेको कोत्रेको भएको छ यो वाला बिचको वालामा चाहिँ यो ठिक ठिकै छ। अब यहाँदेखि यता भित्र यहाँ हेर्नुहोस् है, यहाँ कहिले गएको छैन नि हामी। यहाँनिर पनि छ यो घिरौला। यहाँदेखि यता चाहिँ अहिले म देखाउँछु, पहिला यता भित्र यहाँतिर है त। यहाँ चाहिँ म नआएको भयो कि, हेर्नुहोस् यहाँ पनि यो पनि टिप्ने बेला भएको रहेछ अलिक है। यो पनि म टिप्ने छु है त। अमा कति डर हौ, लहरा चाहिँ कति पातलो छ क्या। अनि यो दुइटालाई नि म्यावालाई नि टिप उखालिदिनु पर्यो। यहाँ घिरौला सानो भए पनि बाँदरले लगिहाल्छ हो, ठुलो ठुलो बनायो भने त। हेर्नुहोस् पपिता, लु है घिरौला जा, ए पपिताहरू यहाँ छ है। आजबाट चाहिँ हाम्रो यता जाडो सुरु भयो। म यो पपिताको बोटहरू उखाल्छु अनि हजुरहरूलाई देखाउने छु है त। यो तिनटालाई उखाल्नु पऱ्यो, यसलाई यो राम्रो छैन, यो पनि राम्रो छैन, यता पनि रहेछ एउटा। तिनटालाई बोटलाई उखाल्छु, यो एउटालाई चाहिँ राख्छु है त। र साथीहरू मैले चाहिँ पपितालाई हटाएँ, तिनटै बोटलाई उखालिदिएँ। अब चाहिँ म फेरि घिरौला टिप्छु यहाँ है। यहाँ हेर्नुहोस् है त, यहाँ छ यी घिरौला अर्को, यहाँ हेर्नुहोस् है, लुकाएर राखेकोहरू टिपेँ है। यस्तो छ है त साथीहरू। एउटा घिरौला देखेँ, अनि यहाँ माथि छ, यहाँ माथि म चढ्न सक्दिनँ, छोडिदिएँ मैले। यहाँनिर डिलमा छ है, उतापट्टि त बाँदरले देखेको त खाइहाल्यो। अनि तिनवटा भयो अहिले चाहिँ। यहाँ चाहिँ लुकाएर राखेको थियो। अब चाहिँ म यतापट्टि जानेछु है त, यतापट्टि जानेछु। यहाँनिर पनि रहेछ, तर यो सानै छ जस्तो लाग्यो, सानै छ कि टिप्ने, सानै छ यो, अलिक दिन होस्, अलिक दिन होस्, यो सानै छ, लुकाएर राखिदिनुपर्छ। यसरी मैले लुकाएर राखेको छु है त अलिकति। यहाँ पनि छ, अनि म हजुरलाई देखाउँछु है, यहाँ पनि छ। अहिले चाहिँ अब सुरुको जतिको, अब त्यो बाँदरले पनि होला कि नदेखेको, तर सुरु सुरुको जतिको ठुल्ठुलो छैन नि। यहाँ पनि छ है, यसलाई पनि होस्। अरू कतै छ कि यहाँ चाहिँ, यहाँतिर हुनुपर्ने जस्तो लागेको छ कि मलाई चाहिँ। कहाँनिर कहाँनिर यहाँनिर भेटाएँ मैले। यहाँ हेर्नुहोस् है, लुकाएर राखेको क्या, यसरी लुकाएर राखेको ठाउँमा हेर्नुहोस् है, देख्ने ठाउँको त खाइदिइहाल्छ बाँदरले हो, त्यही भएर लुकाएर राखेको। हेर्नुहोस् ए कस्तो मजा मजाको छ है। यहाँ अर्को पनि छ है। अनि चिचिलाहरू हुँदैछ अझै।
यहाँ हेर्नुहोस् है, मैले चारवटा भेटिसकेँ। यो एउटा चाहिँ सानै टिपिदिएँ नि मैले, यो चारवटा भइसक्यो, चारवटा भयो। यहाँ चाहिँ लौकीमा मेरो लौकी चाहिँ अब यत्तिको भइसक्यो। लौकी मेरो लौकी होइन, लौकीको बोट चाहिँ यति भइसक्यो है त। यहाँतिर सिमी हेर्नुहोस्, सिमी फुल्दैछ। उतापट्टि अझै घिरौला छ कि म हजुरलाई देखाउनेछु है त। घिरौला छ, म हजुरहरूलाई करेला पनि देखाउँछु है त आज चाहिँ। यहाँ माथि छ, यहाँ माथि हेर्नुहोस् है, एकैछिनलाई म ढाकिराख्छु। यता पनि छ, ढाकिराखेर चाहिँ देखाउने छु है त। यहाँ होस्, यहाँ हेर्नुहोस्, धनियाँ पनि छ, धनियाँ हुँदैछ यहाँनिर। कहाँ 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 यहाँ यसलाई यो हो, यसलाई लुकाएर राख्छु। अलिक सानै छ कि यो, यसलाई चाहिँ म यसरी, यसलाई म यसरी लुकाएर राखिदिन्छु। यो अलि सानो छ कि, अलि पत्ताहरूले यसरी राखिदिने हो। यहाँनिर छ क्या, यहाँ छ, यसलाई पनि टिपिदिइहालौँ। खोइ हो, यसले हेर्नु साथीहरू, ए घिरौलाहरू यो चाहिँ अब यति नै होला जस्तो लागेको छ मलाई। यहाँ के अझै छ कि, पाँचवटा भेटेँ आज चाहिँ मैले, पाँचवटा है त। यो चाहिँ टिप्ने बेला हुन हुन आँटेको छ, तर म टिप्दिनँ अहिले यो। यहाँ हेर्नुहोस् है त, यो चाहिँ पिछौटे, यहाँ हेर्नुहोस् त है, टिप्दिनँ अहिले। फुल पनि फुलेको रहेनछ है। अनि यहाँ हेर्नुहोस्, यो पनि अस्ति नै एउटा टिपेको थिएँ कि, यो चाहिँ अलिक होस् जस्तो लाग्यो क्या, लामो पनि छ यो मजाको। यहाँ माथि अर्को पनि छ। ए उता उता चाहिँ टिपेँ। यो चाहिँ अब अर्कोहरूसँग टिप्छु, यसलाई पनि अलिक लुकाएर राखिदिन्छु। आयो भने त्यही पनि बाँदरले राख्छ, राख्यो भने चाहिँ हुन्छ। यसरी लुकाएर राखिदिनु पर्यो। यतापट्टि पनि लौकी गएको छ, यहाँ माथि रहेछ क्या फुल फुलेको चाहिँ, यता फुल पनि हराइसक्यो क्या घिरौलाको। अनि यहाँ चाहिँ बोडी लगाएको है, ए बोडी फुलेछ यहाँ, बोडी फुलेछ है। यो चाहिँ जनवरीतिर खाने बोडी हो भनेर लगाएको, खै अहिले फुल फुल्दैछ। यहाँ पनि चिचिला, अनि यतापट्टि पनि छ है, यो पपिता पनि चिचिला लाग्नु थाले। म करेला देखाउँछु है त हजुरहरूलाई, करेला देखाउँछु है त फल्दै गरेको, हेर्नुहोस् त। ए अब यो आउने साल मात्रै देखिन्छ फुलहरू सबै नै। यहाँको हामीले अस्ति टिपेर खाइहाल्यौँ। यहाँ हेर्नुहोस् त फुलहरू राम्रो राम्रो। पर मैले ढाकीमा राखेको छु घिरौला चाहिँ। म करेला फलेको देखाउँछु है त हजुरहरूलाई। यहाँ छ करेला फल्दै गरेको साथीहरू, यहाँ हेर्नुहोस् करेला, तिते करेला हो, तिते करेला। यहाँ हेर्नुहोस् न, यो करेला कस्तो क्लियरै नआएको क्या, एकछिन एकछिनमा क्यामेरालाई के हुन्छ हुन्छ। यो करेला हेर्नुहोस् त, यहाँ मैले रोपेको होइन है, यो बोट रोपेको होइन, त्यो सायद खाएर फ्याँकेको थियो होला क्या हामीले। करेला खाएर फ्याँकेको ठाउँमा यो आफै उम्रेको, यहाँबाट भित्रमा उताबाट छिल्काहरू ल्याएर फ्यालेको थियो होला, त्यहीबाट उम्रेको। यसलाई चाहिँ माथि लट्काइदिनु पर्छ होला, लहरा जाने ठाउँ पनि हुनु पऱ्यो नि, यताबाट जाओस्। करेला त खाँदैन होला नि त बाँदरले पनि। हेर्नुहोस् यस्तो होस्, यस्तो भयो भने चाहिँ ठिक हुन्छ। यो लहरामा गयो भने खाँदैन होला नि। कति चिचिला लाग्दैछ फेरि हेर्नुहोस् है, यो ठुलो भइगयो, यहाँ यी चिचिला, यहाँ यो हुँदैछ, यहाँनिर पनि चिचिला लाग्दैछ, यहाँ यी बाङ्गे बाङ्गेबाट भइरहेको छ करेला। ए करेला धेरै ठुलो बोट पनि छैन कि, भर्खर हुँदैछ कि यहाँ चाहिँ करेला। यहाँ चाहिँ सिमी हेर्नुहोस् है, सिमी फेरि कति फलेको छ। सिमी चाहिँ म टिप्दिनँ आज, भोलितिर टिप्छु, तर अलिक छिपिएको छ जस्तो लागेको छैन क्या यो सिमी। फेरि यहाँ चाहिँ भइसकेछ, छिपिएछ, यसको कलरै चेन्ज हुन थालेछ। ल हेर्नुहोस् न सिमी कतिको फल्दैछ यहाँ हेर्नुहोस् त है। सिमी फुल फेरि कस्तो फुल फुलेको। यहाँ पनि छ घिरौला, अलि सानै नै छ, अर्को लटमा टिप्छु यो घिरौलाहरू चाहिँ, किनकि मलाई आजलाई चाहिँ पुग्छ। ए यता पनि रहेछ बेबी करेलाहरू, हेर्नुहोस् है, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, हुँदैछ रहेछ करेला। यता पनि रहेछ, यहाँ पनि हो करेला धेरै लागेको रहेछ। ए यहाँ यो अर्को चाहिँ यहाँ छ, अघिको ठुलोवाला चाहिँ खोइ करेला यहाँ भुइँमा पनि छ नि। यसलाई भनेपछि म थाङ्रा दिन्छु, फल्छ कि क्या हो, थाङ्रा दिइराख्नु पऱ्यो यसलाई। यो करेलालाई भुइँमा छ, अनि सिमी चाहिँ मैले हजुरहरूलाई देखाएँ यहाँ। यो चाहिँ टिप्ने बेला भएको रहेछ है भनेपछि सिमी टिप्न पनि आउनुपर्छ। म यतापट्टि पनि सिमी देखाउँछु है त हजुरहरूलाई। लु हेर्नुहोस् यहाँ सिमी हेर्नुहोस् त, यो सबै सिमीको चिचिलाहरू यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, कस्तो फल्दो रहेछ कि यो फुल फुलेको जति सबै लाग्नु हो भने त यहाँ थामी पनि नसक्ने सिमी साह्रो हुने रहेछ। यहाँ हेर्दै यहाँ देखाउँछ है त्यही सिमी। यो सिमी चाहिँ म भोलि पर्सितिर टिप्छु है त। अहिलेको लागि सब्जी छँदैछ। यहाँ हेर्नुहोस्, यति घिरौला भयो है त्यही। कस्तो यस्तो गरौँ ल, कतिवटा टिपेँ मैले? ए पाँचवटा घिरौला टिपेँ। यतातिर सिमी हेर्नुहोस्, सिमी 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 यहाँनिर घिरौला यस्तो भएछ। मेरो बारीमा चाहिँ यस्तो छ है त साथीहरू। अब म चाहिँ हजुरहरूलाई के देखाउँछु भन्दा स्कुश देखाउँछु है त। यहाँ हेर्नुहोस् न सिमी, यता पनि बनाना छ। अब यिनीहरू पनि पसाउने बेला हुन आँटेको छ। झन्डै महिना दिनको भित्र चाहिँ यिनीहरू पनि पसाउँछ होला जस्तो लागेको छ। यहाँ हेर्नुहोस्, घाम चाहिँ मधुरो लाग्दैछ है त साथीहरू। जाडो छ, फोगी लागेर अहिले अलि उग्रिएको हो क्या। अब म हजुरहरूलाई उयो देखाउँछु है त, के अरे स्कुश देखाउँछु है त। म पहिल्यै ढाकिराख्छु। यहाँनिर कस्तो यो चाहिँ हो मेरो के हाम्रो घिरौला, घिरौला स्कुश देखाउँदैछु है त म हजुरहरूलाई। यहाँ हेर्नुहोस् त, यी स्कुश फल्दैछ है त। यी स्कुश यी आँपको बोटमा गएको रहेछ। यसलाई चाहिँ म हटाइदिन्छु। यहाँ पनि छ, उतापट्टिबाट पनि फल्दैछ। कस्तो एकै ठाउँ भएर यसरी फलेको क्या, के हो यो? यहाँ हेर्नुहोस्, यहाँ छ। तर योले चाहिँ अलिक डिस्टर्ब गरेछ क्या, आँप जाँदै गरेको बोटलाई हटाइदिनेछु। उतापट्टि पनि छ यसको सासानो फलेको। ल हस् त साथीहरू, अहिलेको लागि चाहिँ यति नै। हेर्दै गर्नुहोला के कसो हुन्छ। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला, सब्सक्राइब गर्नुहोला साथीहरू, लाइक सेयर पनि गर्नुहोला, कमेन्ट पनि राम्रो एउटा कमेन्ट छोडिदिनु होला है त साथीहरू। तपाईँहरूलाई के कसो लाग्छ। यहाँनिर एउटा टिप्न बाँकी छ, म टिप्ने छु है त। हेर्नुहोस् यहाँ फुलहरू फुल्दैछ। यो त मैले अघि हजुरहरूलाई देखाइहालेँ। हुँदैछ, लुकाएर राख्नुपर्छ है त। बाँदर एक दिन दुई दिन, एक दिन दुई दिन झुकाएर आउँछ क्या, एक दुई दिन हराउँछ, झुकाएर आउँछ अनि खाइहाल्छ क्या। तर मलाई चाहिँ यो आया कस्तो डह्रो रहेछ फेरि। यो वाला घिरौलामा चाहिँ अलिकति शङ्का छ क्या, त्यो किराले हगे जस्तो लाग्यो। यो किराले हगे पनि हुँदैन नि त। यहाँ हेर्नुहोस् है, यहाँ पनि छ दाग, यता यता चार ठाउँ रहेछ। यो सायद यता पनि छ रहेछ है। तर यो चाहिँ राम्रो छ जस्तो लागेन क्या मलाई चाहिँ, घिरौला राम्रो छ जस्तो लागेको छैन। फुटाएर हेरौँ के के हो, मलाई यो चाहिँ राम्रो जस्तो लागेको छैन क्या। ए हो नि, झिँगाले हग्यो भने चाहिँ भित्र किरा हुन्छ क्या फेरि। ए यहाँ हेर्नुहोस् त, यो भर्खर हगेको बेसी भएको छैन। यहाँबाट यो दाग देख्दै हुनुहुन्छ, यहाँबाट चाहिँ किरा हुने सम्भावना हुन्छ क्या। यो हिजो अस्तितिर कहिले हगिदियो। ल हस् त साथीहरू, अहिलेको लागि चाहिँ यति नै। हेर्नुहोस् है त मेरोमा के के छ मैले हजुरहरूलाई देखाएँ। अहिलेसम्म मेरो च्यानल हेरेर बस्नुहुने सबै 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 मेरो साथीहरूलाई सबैजनालाई धन्यवाद साथीहरू। हस् त साथीहरू, अहिलेको लागि चाहिँ बाई बाई। फेरि म भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.